मम्मी यता खाना स्पेसल, आज छोरोको लागि चाहिँ स्पेसल खाना छ। यहाँ साग छ, यहाँ अन्डा छ, लोकल कुखुराको अन्डा, लोकल।
अनि के भन्नुहुन्छ मम्मी, छोरा आएको कस्तो लागिरहेछ?
ए खुसी लागेको छ नि, छोरा बल्ल बल्ल आएको खुसी लाग्यो। धेरै वर्षमा भेट भयो, 2-3 वर्षमा बल्ल दसैँ आएको जस्तो लाग्छ, खुसीको सीमा नै छैन।
खुसी? अब दसैँ आएको जस्तो भयो होइन त?
यस्तो गर्मी छ, यस्तो गर्मी छ, आम्मामा। अब यहाँबाट चाहिँ हामीले गाडी चेन्ज गरेर अर्को गाडीमा जानुपर्ने हुन्छ। अनि तपाईँहरूले देख्नु सक्नुहुन्छ हाम्रो चेकपोस्ट।
ल हाम्रो गाउँतिर चाहिँ विकसित भइरहेको छ आजभोलि चाहिँ।
Hello, good morning everyone. Finally म चाहिँ मेरो घर आइसकेँ। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो घर। यो चाहिँ घाम पनि बवाल लागेको छ, भ्यू पनि दामी देखिरहेको छ। बिहान चाहिँ म भिडियो बनाउने अवस्थामा थिएन, त्यही भएर मैले भिडियो बनाइनँ। अब चाहिँ मेरो भिडियो बन्छ। अनि यहाँ भात खाँदा खाँदै मम्मीले सम्झाउनु भयो, त्यही भएर यहाँ भ्लग बनाउनु परेको। अब चट्ट हाम्रो चाहिँ भान्सा घर हो। हाम्रो चाहिँ गाउँको घर यस्तै हुन्छ, माटोको घर छ होइन। यहाँ चाहिँ बाख्राको लागि खाना पाक्दैछ, अनि मान्छेको लागि यता हो। अनि यहाँ मकैहरू छ, यता यस्तो छ। यहाँ हाम्रो भान्सा घर हो। उहाँ चाहिँ मेरो बुवा हो, अनि उहाँ चाहिँ मेरो मम्मी। मम्मी यता खाना स्पेसल, आज छोरोको लागि चाहिँ स्पेसल खाना छ। यहाँ साग छ, यहाँ अन्डा छ, लोकल कुखुराको अन्डा, लोकल अन्डा। अनि यो आँपको अचार हाम्रो यहाँको स्पेसल है यो अचार चाहिँ। अनि यहाँ चाहिँ हो अचार यहाँ छ, यो पनि टमेटोहरू यताउता मिक्स अचार छ।
सूचना पनि गरेको थिएन।
अनि बाउ छोरा चाहिँ बसेर मजाले खाना खाँदैछौँ। मम्मीलाई पनि खाना खाऊँ भनेको, एकछिनमा खान्छु भन्नु थाल्नुभयो। खुर्सानी आफ्नै हो घर? ल हाम्रो चाहिँ हो आफ्नै हो, बारीमा रोपेको खुर्सानी हो। दामी छ फ्लेभर त, के अरे बास्ना त अग्लो जस्तै हो त।
किन अगाडि भयो?
ल मम्मीले बनाउँदै हुनुहुन्छ भिडियो चाहिँ, म चाहिँ खाँदैछु। कस्तो राम्रो। सागमा चाहिँ हाम्रो यहाँनिर फर्सीको मुन्टा, अनि यो के अरे ठडिया होइन, ठडिया ए लट्टे, लट्टे अनि फर्सीको मुन्टा लोकल हो कि, बडा मिठो हुन्छ रहेछ, मलाई एकदम मिठो रहेछ।
लट्टेको साग।
अनि दाल चाहिँ लाहारीको, हामीले चाहिँ लाहारी भन्छ, कतिले अब के के भन्छ थाहा भएन, हाम्रो यहाँ चाहिँ लाहारी भन्छ यसलाई। क्यामराम्यान चाहिँ मेरो मम्मी हो, अहिले मम्मीले खिच्नु भएको। अनि त्यही हो साथीहरू, अब फाइनली गाउँ आइसकेँ म। हिजो चाहिँ बिजोगै भएको थियो, मैले भिडियो बनाउनु सकिनँ हिजो चाहिँ, किनभने लास्टै गाह्रो भयो, बाटोमा जाम परेर बाटो बिग्रेर यस्तो बिजोग भएको थियो नि, के गर्ने अवस्थामै थिएन। अब खानासाना खाएर म पनि बाहिरतिर निक्लिन्छु, अनि तपाईँहरूलाई हाम्रो बजारहरू पनि देखाउँछु, हाम्रो गाउँघरतिरको बजारहरू छ। यो चाहिँ बार अनुसार लाग्छ, हप्तै पछि लाग्छ कि हाम्रोतिर चाहिँ बजारहरू। हामी चाहिँ अब खाना खाएर चाहिँ बाउ छोरा चाहिँ बजार जान्छौँ। मम्मी चाहिँ घर रुङ्नुहुन्छ, घरमा एकजना मान्छे चाहिहाल्छ, त्यही भएर मम्मी चाहिँ घरमै बस्नुहुन्छ। मम्मीसँग पनि जानुपर्ने हुन्छ एक दिन मिलाएर। अनि के भन्नुहुन्छ मम्मी, छोरा आएको कस्तो लागिरहेछ?
ए खुसी लागेको छ नि, छोरा बल्ल बल्ल आएको खुसी लाग्यो। धेरै वर्षमा भेट भयो, 2-3 वर्षमा बल्ल दसैँ आएको जस्तो लाग्छ, खुसीको सीमा नै छैन।
खुसी?
अब दसैँ आएको जस्तो भयो होइन त छोरा आएकोले?
अझै जेठो छोरा आएपछि झन् दसैँ आउँछ, छोरी आएपछि झन् आउँछ।
अब रमाइलो गर्नुपर्छ दसैँमा।
खुसीले छाउँछ भन्न।
ल बुवा पनि बोलिदिनु त, एक दुई शब्द भनिदिनु त, छोरो आएकोले कस्तो लागिरहेछ?
राम्रो लागिरहेको छ मलाई पनि।
त्यही भएर भात पनि एक थाल भइरहेछ होइन।
धेरै वर्षको 3 वर्षमा आएको,
भेट भइरहेछ 3-3 वर्षमा। छोरो नआएकोमा बिमारी जतिको भइएको छ, 3 दिनसम्म गाडीको बसाइले गर्दा, बाटोमा बसाइ भएकोले गर्दाखेरि बल्ल आज आएर अनि बल्ल अब टेन्सन दूर भयो।
टेन्सन, मम्मी बुवा एकदम टेन्सनमा हुनुहुन्छ क्या, गाडी जाम भएर म आउनु पाइरहेको थिएन।
आज 3 दिन भयो त। अनि
त्यो हाम्रो मुङलिनमा चाहिँ
बन्दीको बन्दी
उता पूर्व आउने रोड चाहिँ भत्किएर जाम भइरहेको थियो कि, अनि त्यसले गर्दा आउनै पाएको थिएन। त्यही पनि हामी जसो तसो हिँडेर यताउता पार गरेर चाहिँ आइयो, घर चाहिँ आइयो जस। हजुर, ल त्यही हो, हाम्रो घरतिरको चाहिँ यस्तै हुन्छ। अब खानासाना लोकल टाइपको हुन्छ, चामल पनि लोकलै हो यो, आफ्नै उसको बारीमा फलाएको।
भयो भएन होला।
ल भिडियो अब अहिलेलाई यति नै हो, फेरि बाँकी अपडेट गराउँदै गर्छु म। ल फाइनली गाइजहरू म चाहिँ अब मार्केट जानु लाग्यो, बजारतिर यसो जानु पऱ्यो, दसैँको सपिङ तपिङ। ल यता अगाडि बस्ने कि हुन्छ। ल यसो बजारतिर अब घुमेर आउनुपर्ने हुन्छ। यसो हाम्रो गोल बजारको माहौल के कस्तो छ यसो हेर्नुपर्ने हुन्छ हामीले गएर। अनि त्यही हो, हाम्रो यहाँ दाइले चाहिँ अटो चलाउँदै हुनुहुन्छ। हाम्रो गाउँघर यस्तै छ सबै, अब दसैँ लागिरहेछ भनौँ न, यता धानहरू, अनि हाम्रोतिर चाहिँ फेरि खरहरू पनि हुन्छ, त्यही भएर अब खरहरूको पनि त्यो फुलहरू उठ्ने समय हो, अनि त्यही भएर यस्तो छ।
आफै
अनि त्यही हो, गाउँघर चाहिँ जङ्गल भइसकेको रहेछ, अब मान्छे खासै छैन, सबै परदेश, त्यही भएर होला गाउँघरतिर अब आँपहरू रुख बोट बिरुवाहरू जे होस् हरियाली छ जस्तो भयो नि।
आफै आफै
त्यही हो। अब मैले चाहिँ गएर तपाईँहरूलाई गोल बजारको त्यो हाम्रो यहाँको लोकल बजारहरू देखाउनु पर्ने हुन्छ। आज लाग्छ लाग्दैन बजार?
आज होइन बजार, बजार त भोलि सधैँ बजारै हुन्छ नि।
ल भनेपछि बजार चाहिँ अब लोकल टाइपको बजार चाहिँ मैले देखाउनु नपाउने भएँ।
भरे त देखाइ
हेरौँ अब कस्तो के छ, अब धेरै टाइमपछि आएको छु, के कस्तो छ हेरौँ। म पनि नयाँ जस्तै नै हो अहिलेको लागि, किनभने अब सबै अपडेट भइसक्यो होला, सबै नयाँ नयाँ होला नि त अहिले बजारहरू पनि। त्यही हो।
धेरै लामो नबनाऊ।
ल हाम्रो गाउँतिर चाहिँ विकसित भइरहेको छ आजभोलि चाहिँ। पहिले आउँदाखेरि चाहिँ अब त्यो धुलो माटो उड्ने रोड थियो भने अहिले चाहिँ यतिसम्म चाहिँ विकसित भएछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ अनि पिच भइसकेको रहेछ बाटोहरू चाहिँ। अनि यो चाहिँ पानीको ट्याङ्की हो, यो यहाँबाट पानी चाहिँ खानु पाएको छ पाएको छैन, सञ्चालन चाहिँ भएको छ भएको छैन त यो? ल हेर्नु यस्तो छ हाम्रो गाउँघरको अवस्था चाहिँ। त्यत्रो त्यत्रो ट्याङ्की बनाएर राखेको छ होइन, तर पानी चाहिँ सञ्चालन भएको छैन।
खानु त आएको नि अन्त खाइ
अब आफ्नै गाउँमा आफ्नै घर नजिकको ट्याङ्की हुँदा पनि पानी चाहिँ खान नपाउँदाखेरि चाहिँ पक्कै पनि सबैलाई दुःख लाग्ने कुरा नै हो यो चाहिँ। त्यस्तै छ अब गाउँघरको नेताहरूको अवस्था होइन। त्यही भएर पनि जेनजीले चाहिँ आन्दोलन अनि हाहाकार मचाउनु पर्ने हुन्छ। त्यही हो, बाँकी अपडेटहरू चाहिँ म गराउँदै गर्छु तपाईँहरूलाई। हरियाली चाहिँ हाम्रो गाउँघर चाहिँ बवाल छ कि फेरि हेर्ने। अनि यो चाहिँ हाम्रो स्कुल हो, सानो म पढेको स्कुल चाहिँ यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ गाउँघरतिरको। ल ल फाइनल गाइजहरू म चाहिँ हाम्रो चोक आइसकेँ। अब यहाँबाट चाहिँ हामीले गाडी चेन्ज गरेर अरू गाडीमा जानुपर्ने हुन्छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो चोकको नजारो चाहिँ यस्तो छ। हाम्रो मधेस भनेको चाहिँ यही हो कि, छुट्टै माहौलै छुट्टै हुन्छ कि बजारतिरको चहलपहल माहौल चाहिँ यस्तो हुन्छ। यसलाई चाहिँ हाम्रो ठ्याक्कै के भन्छ भने जिरो माइल भन्छ। अनि तपाईँहरूले देख्नु यस्तो छ हाम्रो जिरो माइल बजार चाहिँ यस्तो छ। आज चाहिँ अब जिरो माइल बजार लाग्दैन, त्यही भएर नि सुनसानै छ। अन्त यस्तो छ। अब म चाहिँ गाडीमा बस्नुपर्ने हुन्छ, पछाडि पनि बसौँ न होइन।
सतरी लिनु थालेछ नि।
ल यस्तै छ हाम्रो लोकल गाडी यहाँको। अब नजिकै छ, त्यही भएर बस चढ्नु पर्दैन। हाम्रो यो सानो सानो गाडीहरू लगाइरहेको हुन्छ, जानलाई सजिलो पनि हुन्छ यसमा। अनि यस्तो छ अगाडितिरको हेरिरहेको छ बच्चाले। ल अब हामीले यसमा चढेर टक्क गोलबजार जानुपर्ने हुन्छ। गोलबजार गएर गोलबजारको नजाराहरू देखाउनु पर्ने हुन्छ मैले। हिमाल पनि देखिन्छ है यहाँबाट। ऊ हिमाल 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 नि देखिरहेको छ, हिमाल देखिरहेको छ। बनाएर देखाउँछ। यो बादल भएको ठाउँमा हेर्नु है त, देखिरहेको छ। ल तपाईँहरूलाई म हिमाल देखाउँछु, देखिन्छ कि देखिँदैन हिमाल चाहिँ? देखिँदा ऊ देखिरहेको छ, त्यो बादलको तलपट्टि हेर्नु है त। ल फाइनली गाइजहरू हामी चाहिँ गोलबजार आइसक्यौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यो गोलबजार हो यो चाहिँ। ल यो हो गोलबजार। गोलबजार चाहिँ यस्तो छ हेर्नुहोस्, हाम्रो ठाउँ चाहिँ यस्तो छ।
हाम्रो यहाँको चाहिँ बजार चाहिँ यो हो। यता देख्न सक्नुहुन्छ, यस्तो छ बजारको हालत। 4 वर्ष अगाडि जाँदा पनि यस्तै थियो, अहिले पनि यस्तै नै रहेछ। खासै परिवर्तन चाहिँ मैले देखिनँ। रोडहरूदेखि लिएर यो झन् पहिले भन्दा पनि खतम भएर रहेछ। पहिले त अलिकति राम्रै थियो, अहिले त भत्काएर झन् भुट्टै बनाएर रहेछ। अन्त यो बजारहरू पनि सेम रहेछ। भित्र के कस्तो चेन्जेस भएको छ त्यो चाहिँ थाहा भएन, तर बाहिरको चाहिँ सेम हो, केही छैन। यो फलफुल दोकानहरू पनि पहिलेदेखि नै यत्तिकै थियो। यस्तो छ हाम्रो गोल बजार चाहिँ, शाह कम्प्लेक्स। यो चाहिँ नयाँ बनाएर रहेछ। खासै त्यस्तो परिवर्तन देख्न मैले चेन्जेस चाहिँ केही आएको रहेन, सबै पुरानै रहेछ। अनि बजारहरू चाहिँ भर्खर सुरु हुँदो रहेछ, खासै खुलेको रहेनछ। हामी चाहिँ अब अलिअलि यताउता धेरै काम भएकोले गर्दा छिटै आएको हो कि। अनि त्यही हो, आज फेरि बजारको दिन पनि होइन नि त, त्यही भएर पनि होला खासै दोकानहरू चाहिँ खुलेको रहेनछ। कपडा पसलहरू यताउता चाहिँ भर्खर सुरु हुँदैछ खोल्नलाई। त्यही हो, अब बाँकी अपडेटहरू गराउँदै गर्छु। फाइनल गाइजहरू, म चाहिँ सामानहरू लिएर अब घर जाँदैछु। यहाँ बजारतिर चाहिँ मैले भ्लगहरू बनाउनु पाइनँ, अनि यहाँ चाहिँ सामानहरू लिएर जानु पऱ्यो भनेर चाहिँ निक्लिसकेँ म चाहिँ। मम्मी चाहिँ अब घरतिर आउनुहुन्छ। अनि यहाँ चाहिँ बजार नै रहेछ। अब यहाँ अटो चढेर जानुपर्ने हुन्छ। अटोहरू चाहिँ लागिरहेछ। अब हाम्रो गाउँतिर जाने अटो कहाँ छ भन्ने कुरो हो फेरि। अटोहरू त टन्नै छ, हाम्रोतिर जाने चाहिँ छुट्टै छ। अब त्यहीको दाइसँग जानुहुन्थ्यो, त्यो दाइ कता छ थाहा पनि छैन, नम्बर नि छैन। अब यहाँ बसिरहेको हेरेर जानुपर्ने हुन्छ। गाइजहरू, फाइनली म चाहिँ घर आइपुगेँ। गर्मीले मार्यो। आम्मा, धन्न हाम्रो त्यो अघि गएको दाइको अटो आइरहेको छ, अनि त्यसमा चढेर आयो। यस्तो गर्मी छ, यस्तो गर्मी छ, आम्मामा, बाहिर त हिँडिसक्नु छैन। हावा भनेको एउटै चलेछ नि, हेर्नु त्यहाँ रुखको पत्ताहरू एउटै हल्लेको छैन कि। यस्तो गर्मी छ नि, घाम त्यस्तै लागेछ। विदेश जस्तो गर्मी हुन थालेछ नेपालमा पनि अब चाहिँ थाहा भयो मलाई नि। गर्मी त हुन्छ, तर यो टाइममा त अलिकति हावाहरू चलेर शीतल हुनु पनि लास्टै गर्मी छ। फाइनली आइपुग्यो। अब त्यही हो, भिडियोहरू अब यस्तै हो, बेला बेलामा अपलोड हुन्छ टाइम टाइममा। अब बिस्तारै कलरहरू पनि लगाइसकेँ मैले, अब अलिअलि बाँकी छ, त्यो कम्प्लिट गरेपछि भिडियोहरू यसो कन्टिन्यू हाल्नुपर्ने हुन्छ। त्यो गाइजहरू, आजको भिडियो चाहिँ यति नै हुन्छ। बाई बाई, जय नेपाल सबैजनालाई, फेरि भेटौँला।